नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। टिकापुर घटनाका रेशम चौधरी सहित 8 जनालाई उच्च अदालतद्वारा जन्मकैदको फैसला। अम्नी प्रकरणमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखाको ठहर, थप छानबिन गर्न अख्तियार पठाइने। पेरिस डाँडामा प्रचण्ड र नेपाल समूहको भेला, पार्टीमा देखिएको आन्तरिक विवादको बारेमा स्पष्ट पार्दै वैदेशिक रोजगार विभागद्वारा 2 दिनमा 3वटा मेन पावर कम्पनीमा छापा। उपत्यकामा आजदेखि जोर बिजोर प्रणाली हट्यो, मापदण्ड पालना नगरी गाडी चलाए कारबाही गरिने। सुर्खेतमा 4 महिनामा 494 फरार प्रतिवादी पक्राउ। तस्करहरू सलबलाउन थालेपछि गैडा संरक्षणमा चुनौती थपिँदै सिराहामा चिसोको कारण एक सातामा 4 जनाको मृत्यु। लाइसेन्स बिना बाइकमा कलेज जाने युवा विद्यार्थी दाङ प्रहरीको निगरानीमा, लाइसेन्स नभएका बाइकहरू नियन्त्रणमा लिन सुरु। र सुनको भाव तोलामा 800ले बढ्यो, 94,300मा कारोबार। अब समाचार विस्तारमा। 5 वर्ष अघि 9 जनाको ज्यान जाने गरी कैलालीको टिकापुरमा भएको घटनामा उच्च अदालत दिपायलले रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनाएको छ। बिहिबार उच्च अदालत दिपायलका न्यायाधीशद्वय टेकनारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले उक्त फैसला सुनाएको हो। उच्च अदालतले थरुहट आन्दोलनका नेता लक्ष्मण थारूलाई पनि जन्मकैदको फैसला सुनाएको छ। यसअघि जिल्ला अदालत कैलालीले थारूलाई 3 वर्षको सजाय सुनाएको थियो। उनी 3 वर्षभन्दा बढी पूर्वपक्षमा रहेकोले जिल्ला अदालतको फैसलापछि छुटिसकेका थिए। उच्च अदालतले कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित संघीय सांसद रेशम चौधरी सहित 7 जनाको फैसला सदर गरेको उच्च अदालतका रजिस्ट्रार सीता रेग्मीले जानकारी दिइन्। जन्मकैदको सजाय हुनेमा लक्ष्मण सहित रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गंगाराम चौधरी छन्। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकालेको छ। थप छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको छ। स्वास्थ्य सेवा विभागले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा उपचारका लागि चाहिने औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्न 12 चैत 2076मा अम्री बिजनेस कर्पोरेट इन्टरनेसनल अम्री समूहसँग सम्झौता गरेको थियो। यसअघिको बैठकमा उपस्थित विज्ञ सल्लाहकार डाक्टर कार्कीले पनि अम्रीसँग भएको खरिद प्रक्रियामा आफ्नो सहभागिता बाध्यात्मक भएको तर्क गरेका थिए। तर लेखा समितिको शुक्रबारको बैठकले स्वास्थ्य खरिद प्रक्रिया नियमसंगत नभएको ठहर गरेको छ। समितिका सचिव रोजनाथ पाण्डेका अनुसार खरिद प्रक्रिया नियमसंगत नभएकोले यसमा जो संलग्न छन् उनीहरूलाई दोषी करार गर्ने अवस्था सिर्जना भएकोले को को दोषी छन्, कसले अनियमितता गरेका छन् त्यो पहिचान गरेर कानुनी कारबाही गर्न अख्तियारलाई लेखी पठाउने निर्देशन भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका आन्तरिक विवाद चुलिएको बेला गुट भेलाहरूले तीव्रता लिएको छ। आज नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रदेश 1 का जिल्ला अध्यक्ष तथा सचिवहरूलाई छलफलका लागि बोलाइएको छ। दिउँसो 1 बजेपछि बस्ने सो भेलामा नेकपाका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरू सहभागी हुने बताइएको छ। सो भेलामा अलि निकट नेताहरूलाई बोलाइएको छैन। पेरिस डाँडा स्रोतका अनुसार पार्टीमा देखिएको आन्तरिक विवादको बारेमा स्पष्ट पार्नका लागि नेताहरूसँग छलफल गर्न लागि हो। सो भेलालाई अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले सम्बोधन गर्ने बताइएको छ। वैदेशिक रोजगार कम्पनीले 2 दिनमा 3वटा मेनपावर कम्पनीमा छापा मारेको छ। विभागले लैनचौर स्थित होप इन्टरनेसनल, धापासीको एसओएस मेनपावर र गौरीघाटको डिडी ह्युमन रिसोर्स प्रणालीमा छापा मारेको हो। होप इन्टरनेसनलमा मंगलबार, एसओएस र डिडी ह्युमन रिसोर्समा सोमबार छापा मारिएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए। काठमाडौँ उपत्यकामा आजदेखि गाडीमा लागू गरिएको जोर बिजोर प्रणाली हटेको छ। बिहिबार 3वटा जिल्लाको कोभिड सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीको संयुक्त बैठकले जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। अन्य क्षेत्र खुले पनि यातायात क्षेत्र पूर्ण रूपमा नखुलाइएको भन्दै यातायात व्यवसायीले जोर बिजोड प्रणाली नमान्ने बताएका थिए।
व्यवसायीको चौतर्फी दबावपछि हिजो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सरकारवालाहरूको छलफलले आजदेखि जोडबिजोड प्रणाली हटाउने निर्णय गरेको थियो। गाडी सञ्चालकहरूले संक्रमणको अवधिभर सार्वजनिक यातायात सञ्चालन निर्देशिका 2077 को पूर्ण पालना भए नभएको सम्बन्धमा ट्राफिक प्रहरी लगायतका निकायले अनुगमन गर्ने प्रशासनले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले चालु आर्थिकको पहिलो 4 महिनामा 494 फरार प्रतिवादी पक्राउ गरेको छ। प्रहरीको अनुसन्धान तथा अदालतको फैसला कार्यान्वयनका क्रममा साउनदेखि कार्तिक महिनासम्म 494 फरार प्रतिवादीलाई पक्राउ गरी अदालत समक्ष बुझाइएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार पन्तले जानकारी दिए। एकसिंगी गैंडाका लागि विश्वमा नै चिनिएको छ चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा रहेका कुल 645 गैंडा मध्ये यस निकुञ्जमा मात्रै 605 गैंडा छन्। तर पछिल्लो समयमा निकुञ्जमा गैंडा तस्करहरू सलबलाउन थालेपछि यसको संरक्षणमा चुनौती थपिएको छ। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको मध्यवर्ती क्षेत्रमा साउन यता मात्रै 17वटा गैंडा मृत अवस्थामा फेला परेका छन्, जसमध्ये 4 गैंडा खाग तस्करीका लागि चोरी शिकारबाट मारिए भने अन्य प्राकृतिक विपत्ति तथा अनेक खाले दुर्घटनामा परेर मरेको निकुञ्जका सहायक संरक्षक अधिकृत लोकेन्द्र अधिकारीले जानकारी दिए। केही दिन यता बढेको अत्याधिक चिसोको कारण एक साताको अवधिमा सिराहामा 4 जनाको मृत्यु भएको छ। चिसोको कारण जिल्लाको बरियापट्टि गाउँपालिका 5 झिजौवा निवासी 25 वर्षीय रविन्द्र यादव, मिर्चैया नगरपालिका 11 गधवा निवासी 25 वर्षीय अरुण कुमार यादव, कर्जन्ना नगरपालिका 3 बन्दीपुर निवासी 70 वर्षीय बिल्टु महतो र नाम ठेगाना खुल्न नसकेका एकको मृत्यु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गएको हप्ता दाङमा 3 जना विद्यार्थीको मोटरसाइकल दुर्घटनामा मृत्यु भएपछि दाङ प्रहरीले विद्यार्थी लक्षित कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका एसपी गणेश चन्दले लाइसेन्स बिना नै कलेजमा बाइक लिएर जाने विद्यार्थीमाथि प्रहरीले निगरानी बढाएको बताए। एसपी चन्दले केही दिन अघि मात्रै दाङमा एकै दिन कलेज पढ्ने टिनेजर युवा विद्यार्थीले चलाएको मोटरसाइकलले ठक्कर दिँदा 3 जनाको मृत्यु भएपछि प्रहरीले कलेज कलेजमा गएर लाइसेन्स नभएका बाइकहरू नियन्त्रणमा लिन सुरु गरेको जानकारी दिए। सुनको भाव प्रति तोला 800 रुपैयाँले बढेको छ। बिहिबार 93,500मा कारोबार भएको छापावाल सुनको भाव बढेर 94,300 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि तेजाबी सुनको भाव 93,850 रुपैयाँ पुगेको छ। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले वृद्धि भएको महासंघले जनाएको छ। बिहिबार 1255 रुपैयाँ तोलामा कारोबार भएको सुनको भाव 1280 रुपैयाँ पुगेको छ। बुधबार पनि सुनको भाव 400 रुपैयाँले बढेको थियो। हवस् त, यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुस्। नमस्ते।